हुनुभएका अन्य दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, सबभन्दा पहिले त म आज यहाँ सम्मानित हुने सबै विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको निमित्त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको भविष्य उज्जवल होस्, सुखद होस् र तपाईहरूले आफ्नो जीवनकालमै नेपाल बनेको देख्न पाउने दिन आओस्। त्यसै गरी अब केही छिनपछि बन्ने राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठन शङ्खरापुर नगर समितिलाई पनि अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले देशको परिस्थिति, खास गरी म युवा विद्यार्थीहरूलाई भन्न चाहन्छु, हामीले जसरी शान्त देखिराखेका छौँ, जसरी देश ठिक ढङ्गले नै चलिराखेको जस्तो देखिराखेका छौँ, तर त्यस्तो अवस्था छैन। हामीले ठिक ढङ्गले चलेको छैन भनेर भन्दाखेरि हाम्रो मन मस्तिष्कले सरक्कै के सोध्छ भने बन्द हडताल, नारा जुलुस, तोडफोड, मारामार, त्यो हिसाबले हेऱ्यो भने त अहिले कहीँ पनि बन्द हडताल पनि छैन, नारा जुलुस पनि चलेको छैन, गोली हानाहान पनि छैन, कुनै प्रकारका हिंसात्मक द्वन्द्वहरू भइराखेका छैनन्। त्यो हिसाबले हेर्दाखेरि देश ठिकठाक ढङ्गले ठिकठाकै चलेको जस्तो देखिन्छ, तर देशको अवस्था अहिले ठिक ढङ्गले चलेको छैन। देश अहिले आँधी आउन अगाडिको शान्ति जस्तो छ। आँधी आउन अगाडि कहिलेकाहीँ कस्तो चकमन्न हुन्छ, त्यस्तो अवस्थामा देश छ। अब आउने आँधी देशको बर्बादीको लागि हुनु हुँदैन, देशको हितको लागि हुनुपर्छ र आजसम्म जडा गाडेर बसेको विकृति, विसङ्गति र भ्रष्टाचारलाई बढार्ने खालको आँधी हुनुपर्छ र आँधीलाई त्यस दिशामा हामीले परिणत गर्नुपर्छ। आज हेर्नुहोस्, राजनीतिक दुनियाँमा अचम्म मानिने खालको परिदृश्य अहिले हाम्रो देशको राजनीतिमा देखिएको छ। पहिलो र दोस्रो राजनीतिक दल अथवा देशको मुख्य दुई राजनीतिक दल, एक नम्बर र दुई नम्बर राजनीतिक दलहरू मिलेर देशको सरकार निर्माण गरेका छन्। यो दुर्लभ परिस्थितिमा मात्रै हुन्छ। एउटा सङ्क्रमणकालीन अवस्था आयो, एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जानुपर्ने भयो, देशलाई एउटा अवस्थाबाट अर्को अवस्थामा लानुपर्ने अवस्था आयो भने यस प्रकारको गठबन्धन र यस प्रकारको सहमतिहरू बन्छ। तर आज यो सहमति के को लागि भयो भन्नलाई त भने उनीहरूले प्रारम्भमा देशमा गएको 8-9 वर्षको अभ्यासले प्रमाणित गर्यो कि यो संविधानमा मिलाउनु पर्ने थुप्रै कुराहरू देखियो, यो संविधानलाई संशोधन नगरिकन नहुने भयो र देशलाई त्यसको लागि एउटा स्थिर सरकार दिनुपर्ने भयो र ठुला दलहरू मिल्नुपर्ने भयो र हामी मिल्यौँ भनेर भने। तर अहिले आइपुग्दाखेरि के देखियो, यिनीहरूले नमिलेको कुरा मिलाउने होइन, नमरुन्जेल सत्तामा बस्ने योजना बनाएका रहेछन् यिनीहरूले र आफूले विगतमा गरेका भ्रष्टाचार, अकर्मण्यतालाई ढाकछोप गर्ने योजना बनाएका रहेछन्। र त्यो भ्रष्टाचार, विकृति, विसङ्गतिलाई अझ बलियो र सशक्त ढङ्गले निरन्तरता दिने योजनाका साथ यो गठबन्धन बनाएका रहेछ। अहिले देखियो त, यो सरकार बनेको 40-50 दिन पुगेको छैन, 100 दिन पुग्न बाँकी छ। कुन प्रकारले म अघि बढेर गइराखेको छ? प्रजातन्त्रको गला निमोट्ने काम कसरी भइराखेको छ? हामी राप्रपाका मान्छेहरूलाई उनीहरूले पहिले भन्थे यिनीहरू प्रतिगामी हुन्, यिनीहरू प्रजातन्त्र विरोधी हुन्, यिनीहरू देशमा प्रजातन्त्र आएको मन पराउँदैन भनेर हामीलाई अभियोग लगाउँथे। तर आज उनीहरू प्रजातन्त्रको विरुद्ध क्रियाकलाप गरिराखेका छन् मात्र होइन, प्रजातन्त्रको विरुद्ध संवैधानिक व्यवस्था नै उनीहरूले बनाउन खोजिराखेका छन् र संवैधानिक व्यवस्थामा नै परिवर्तन गर्न खोजिराखेका छन्। सुरुमै भनिदिए कि देशमा साना दलहरू अस्थिरताको कारक भए, अब यो साना दलहरू समाप्त नगरिकन देशमा स्थिरता कायम हुँदैन, त्यसको लागि देशलाई दुई दलीय व्यवस्थाबाट लानुपर्छ भनेर भने। मैले अस्ति संसदमा पनि भने, आज तपाईँहरूलाई पनि भन्न चाहन्छु, अरू पार्टी नागरिक समाजले र विश्व समुदायले यत्रो विरोध गर्दा त काङ्ग्रेस र एमालेको यस्तो चकचकी छ र देशमा यस प्रकारको भ्रष्टाचार छ, यस प्रकारको व्यथिति विकृति विसङ्गति छ भने संवैधानिक रूपमै काङ्ग्रेस र एमाले मात्रै भएको देश भयो भने कस्तो हुन्छ होला, कुन प्रकारको लुटतन्त्र मचिन्छ होला देशमा, ल भन्नुहोस् त। उनीहरू त योजनाबद्ध ढङ्गले देशमा दुई दलीय व्यवस्था लान खोजिराखेका छन्। आज तपाईँहरूले सुन्नुभएको होला, खुला मञ्चमा अस्ति गौरा पर्वको दिन विरोध जनाउने युवाहरूलाई खोजी खोजी पक्राउ भइराखेको छ। सामाजिक सञ्जालमा लेखेका कारण खोजी खोजी युवाहरूलाई पक्राउने काम गरिराखेको छ। प्रजातन्त्रमा शान्तिपूर्ण ढङ्गले विरोध गर्न नपाउने, लेख्न नपाउने कस प्रकारको प्रजातन्त्र यिनीहरूले देशमा कायम गर्न खोजिराखेका छन् भन्ने कुरा आज प्रश्न हुन्छ। आज हामीले यिनीहरूलाई सोध्नुपर्नेछ, काङ्ग्रेस एमाले जो आज सरकारमा छन् र आफ्नो विरोध गर्नेहरूलाई उनीहरूले धमाधम पक्राउ गर्न थालेका छन्, काङ्ग्रेस र एमालेहरू आज जुन हैसियतमा छन् र त्यो संसदमा छन्, सरकारमा छन्, दौडेर आएका हुन्, त्यहाँ हिँड्दै हिँड्दै आएका हुन्, उनीहरू कुन बाटो आएको हुन्? उनीहरू यसै प्रकारको विरोध, यसै प्रकारको नारा जुलुस, यसै प्रकारको विद्रोहको बाटो प्रयोग गरेर आएका होइनन्। ती युवाहरूले भन्दा हजार गुणा विध्वंसकारी कामहरू गरेर आएका होइनन्। अनि आज देश युवा बस्न लायक छैन। आज यो नानीहरूले 12 कक्षा पास गरिसकेपछि अलिकति अङ्क राम्रो आएका, खर्च जुटाउन सक्ने बाउआमाका छोराछोरीले America, Australia, Canada, Japan, Korea नसक्नेकाले Saudi Arab, Malaysia, Dubai जानुभन्दा अर्को कुनै विकल्प छैन। र आज हरेक नानीहरू, आज यदि कुनै नाप्ने यन्त्र हो भने अहिले हामीले सम्मान गरेका नानीहरूलाई नाप्यो भने उनीहरूको मनमा यही कुरा बढारिराखेको छ कि 12 पास गरेपछि के गर्ने, किनभने उचित शिक्षाको अवसर छैन, शिक्षापछि रोजगारीको अवसर छैन। उनीहरूले देखिराखेका छन् आफ्ना अगाडिकाहरूलाई, यहीँ पढ्नेहरूको के भयो र देश छोडेर जानेहरूको के भयो। आज हरेकको रोजाइ विदेश छ। यो अवस्था कसले सिर्जना गर्यो भनेको आज यो युवाले देश बस्न नहुने अथवा बस्न लायक नहुने यो कसले बनायो? म आज युवा साथीहरूलाई पनि भन्न चाहन्छु, 2046 सालको राजनैतिक परिवर्तनपछि तपाईहरू कति त धेरै पछि जन्मनु भएकाहरू हुनुहुन्छ। तपाईहरूलाई यही काङ्ग्रेस, एमाले, माओवादी, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो सबै समस्याको समाधानका अचुक औषधि हुन्। हिजो त कस्तो बर्बाद थियो, अहिले पो अथवा भएको हो भनेर जस्तो गरेर तपाईहरूलाई पढाएको छ। तर आज तपाईहरूलाई म आग्रह गर्न चाहन्छु, देश फेरि पनि युवा बस्न लायक छैन। र तपाईहरू आज एकचोटि एकछिन सम्झनुहोस्, तपाईहरूको हातमा सामाजिक सञ्जाल छ, आज हातैमा संसार छ, हातैबाट तपाईँले संसारलाई हेर्न सक्नुहुन्छ। आज 2046 सालको राजनीतिक परिवर्तन भएको 3.5 दशक भयो। 35 वर्षको समय भनेको चान्चुने समय होइन। यो समयमा राजा ज्ञानेन्द्रले आफै देशमा भ्रष्टाचार बढ्यो, हत्या हिंसा आतंक बढ्यो, अब यसलाई नियन्त्रण नगरिकन र देशमा शान्ति कायम नगरिकन भएन। म 3 वर्षभित्रमा देशमा शान्ति पनि कायम गर्छु र चुनाव पनि गराउँछु र चुनावबाट निर्वाचित जनताका प्रतिनिधिलाई देशको शासन सत्ता जिम्मा दिन्छु भनेर 3 वर्षको म्याद मागेर राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएको र त्यसमा पनि 18 महिना पुग्दा नपुग्दै दलहरूले भने कि राजा आफैले शासन चलाउन मिल्दैन, राजा आफै प्रधानमन्त्री जस्तो भएर हिँड्नु मिल्दैन, यो देश चलाउने भनेको दलहरूले हो, जनताका प्रतिनिधिहरूले हो। त्यसकारण राजाले प्रत्यक्ष शासन छोड्नुपर्छ भनेपछि राजाले ल त्यसो भए दलहरूले नै चलाउनु भनेर 3 वर्ष होइन 18 महिनामै सत्ता दलहरूलाई जिम्मा दिए। भनेको राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक यो 35 वर्षको समयमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि यही काङ्ग्रेस, एमाले, माओवादीहरूले देश चलाएका छन् र मान्छे पनि यही शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड यिनीहरूको वरिपरि घुमेको छ। यही माधव कुमार नेपाल, बाबुराम भट्टराई, केही मानिसहरू सुशील कोइराला, गिरिजाप्रसाद कोइरालाहरू बितेर गए र बाँकी यिनै मानिसहरूको वरिपरि देश घुमेको छ। आज यो 35 वर्षको बिचमा संसारका कैयौँ देशहरू कहाँबाट कहाँ पुगे र म हाम्रो युवाहरूको, विद्यार्थीहरूको ध्यान आकर्षण गर्न चाहन्छु कि यो 3.5 दशकमा त संसारका कैयौँ देशहरू जो हामीभन्दा पछि थिए फड्को मारेर अहिले संसारको गन्तव्यको रूपमा बनेका छन्। उनीहरू संसारका मानिसहरू एकचोटि त्यो ठाउँमा नगई नहुने देश बनेका छन्। उनीहरूले यसरी फड्को मारे। हामी आज एउटा गाउँबाट अर्को गाउँ जाने पुल नपाएर तडपिराखेको अवस्थामा छौँ। त्यसकारण यो समग्र अवस्थाको जिम्मेवार यिनै पार्टीहरू हुन्, यिनै नेताहरू हुन् र यिनीहरूले ल्याएको व्यवस्था हो। त्यसकारण यो व्यथितिको अन्त्य गर्नको लागि अब तपाईँ जसले पनि सम्झन सक्नुहुन्छ कि जसले 30 वर्ष 35 वर्षमा देशको लागि केही गरेन, देशको लागि आहा भन्ने एउटा चिज दिन सकेन, देशलाई युवाहरू बस्न लायक बनाएन, अब यिनीहरूलाई फेरि दोहोऱ्याएर तेर्याएर फेरि मौका दिएर यो देश बन्छ? बन्दैन। त्यसकारण म युवाहरूलाई भन्छु, विद्यार्थीहरूलाई भन्छु, बन्दैन भनेर राजनीतिबाट भाग्नु भएन। राजनीति नराम्रो चिज हो, राजनीति खराबहरूले मात्रै गर्ने चिज हो भनेर युवाहरू राजनीतिबाट भाग्नु भएन। राजनीतिमा युवाहरूले हस्तक्षेप गर्नु पर्यो, राजनीतिमा नयाँ र राम्रा मानिसहरूलाई स्थापित गर्नु पर्यो र बेइमानहरूलाई विस्थापित गर्नु पर्यो र त्यसको लागि युवाहरू राजनीतिमा आउनुपर्छ। युवाहरू राजनीतिबाट भाग्नुहुन्न। अहिले एउटा भाष्य बन्दै गएको छ समाजमा कि पढालेखाहरू राम्रो मान्छेहरू राजनीतिमा लाग्ने होइन भनेर भन्छ र अहिले राजनीतिक नेताहरूले पनि कतिले भन्न थालेको छ युवाहरूले अहिले राजनीतिमा ध्यान दिने होइन भनेर भन्छ। उनीहरू के चाहन्छन् कि युवाहरू कि विदेश जाओस् कि त लागु औषध दुर्व्यसनको शिकार बनोस्, हाम्रो कारिन्दा बनोस्। तपाईँले कल्पना गर्नु भएको छ आज युवाहरूको अवस्था के छ? 60 देखि 70 लाख नेपालीहरू देश बाहिर छ। त्यसमा को छ? अपवाद बाहेक 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका राम्रा र सक्षम युवाहरू। आज युवा जति विदेशमा छन् र यहाँ भएका सबै बिग्रिएका छन्, सबै बर्बाद छन् भनेर मैले भन्दिनँ। यहाँ पनि बसेर राम्रा गरिराखेका, तरक्की गरिराखेका युवाहरू पनि छन्, उद्यमशीलतामा लागेका युवाहरू पनि छन्, हेर्न लायक, देखाउन लायक युवाहरू पनि छन्। तर त्यो अपवादको रूपमा, नगण्य रूपमा छन्, कम्ती छन्। तर धेरै युवाहरू के छ? लागु औषधको दुर्व्यसनको शिकार छ, कि त कुनै दलको कारिन्दा छ। हो, त्यसबाट युवा समुदायलाई मुक्त गरेर यही देशमा बाहिर भएका युवा, यहाँका युवाहरू सबै मिलेर यो देश यहीँ गरी खान सकिन्छ, यो देश बस्न लायक छ भनेर बनाउन सकिन्छ। र त्यसको लागि एउटै मात्रै बाटो हो, युवाहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्छ। राजनीतिमा हस्तक्षेपकारी ढङ्गले युवाहरू आउनुपर्छ। युवाहरू राजनीतिबाट भाग्नु हुँदैन। र युवाहरू चुनावको बेला जाँड रक्सीमा, मोटरसाइकलमा हालिने तेलमा बिक्री हुने युवा हुनु हुँदैन। मैले हजारचोटि भनिसकेर आज पनि भन्छु, यो देश बिग्रियो भने शेरबहादुर देउवाको, केपी ओलीको, प्रचण्डको केही बिग्रिनेवाला छैन, तपाईँको भविष्य बिग्रिनेवाला छ। त्यसकारण यो देशको भविष्यसँग तपाईँको भविष्य गाँसिएको छ। राजनीतिमा कुनै दलको सदस्यता लिएरै हिँड्नुपर्छ भन्ने छैन, नारा जुलुस लगाएर झन्डा बोकेरै हिँड्नुपर्छ भन्ने छैन। अहिले पढ्ने समय छ, पढ्ने पनि हो, तर राजनीतिमा चासो राख्नु पर्यो। देशमा के भइराखेको छ र विश्व समुदायमा के भइराखेको छ भन्ने कुरामा जानकारी राख्नै पर्यो र आफ्नो धारणा बनाउनु पर्यो, अभिमत बनाउनु पर्यो र यो देशलाई बनाइ छाड्ने सङ्कल्प गर्नु पर्यो र त्यसको एउटा सदस्य बन्नु पर्यो। म संसार डुलेर हेरेँ, कस्ता कस्ता देशहरू बनेका छन्, कस्तो कस्तो जटिलताका बीच देशहरूले प्रगति गरेका छन्। हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। यो भूस्वर्ग हो। यो देश नबन्नुको एउटै मात्रै कारण हो, नेतृत्व बेइमान भयो, गलत मान्छेहरूको हातमा देश पर्यो, एउटै निष्कर्ष त्यो। र ठिक मान्छेको हातमा देश पर्ने हो भने, ठिक मान्छेले यो देश नेतृत्व गर्न पाउने हो भने व्यवस्था पनि ठिक हुन्छ र अरू सब चिज ठिक भएर जान्छ। आज जसरी पेट्रोलियम पदार्थको कारण अरबियनहरू संसारमा सम्पन्नमा गनिन्छन् र त्यहाँका नागरिकहरू बसी बसी खाने भएका छन्, हाम्रो ऊर्जा, हाम्रो बिजुलीले हाम्रो देशको नागरिकलाई त्यही अवस्थामा पुर्याउन सकिन्छ। आज 3000 मेगावाट मात्रै बिजुली उत्पादन भएको छ अहिलेसम्म। हामीसँग 1 लाख मेगावाट क्षमता छ भने अहिलेको 3000 कल्पना गर्नुहोस् र 1 लाखको कल्पना गर्नुहोस्। वैकल्पिक ऊर्जाको बारेमा त अलग बाँकी छँदैछ त्यो सम्भावना र त्यो अवसर त हामी भने ऊर्जाले मात्रै नेपाललाई एउटा विषयले मात्रै त्यसमा मात्रै राम्रो लगानी गर्ने र सरकार इमान्दार हुने हो भने हामीलाई दुनियाँको धनी देशको धनी नागरिक बन्नलाई कसैले रोक्न सक्दैन। त्यसकारण हामीसँग अथाह सम्भावनाहरू छ। मेरो आग्रह छ, आज ऊर्जाको विकास गर्यौँ भने देशमा उद्योग धन्दाको पर्याप्त विकास गर्न सकिन्छ र नेपालले ललकारेर दुनियाँलाई आह्वान गर्न सक्छ कि हाम्रो देशमा कसैले रोजगारमूलक उद्योग खोल्छ भने संसारको सस्तोमा बिजुली दिन सकिन्छ, आऊ भनेर भन्न सकिन्छ।
र हामीले जुन रोजगारी साउदी दुबईमा प्राप्त गरिराखेका छौँ त्यो रोजगारी हाम्रो भाइ छोराहरूले यहीँ प्राप्त गर्न सक्छन्। म संसारका जति पनि हाम्रा नेपालीहरू छन् जो विदेशमा गएका छन् ती सबैलाई यहाँ ल्याएर काम लगाउन सकिन्छ र फर्काइन्छ भनेर भन्दिनँ। संसार एउटा परिवार जस्तो भइसक्यो। अब जो जहाँ पुग्न सक्छ अवसरको खोजीमा। मैले अमेरिका जाँदाखेरि दुबईको मान्छेहरू अमेरिकामा काम गरिराखेको र दुबई जाँदाखेरि अमेरिकाका मानिसहरू दुबईमा काम गरिराखेको देखेको छु। त्यसकारण जो जहाँ जान सक्छ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै युवाहरू विदेश जानु पर्दैन। हामीले सोचेको जस्तो व्यवस्था यहाँ कायम भयो भने त्यो कायम यहाँ गर्न सकिन्छ। हिजो अस्ति हामीले छोटो समयमा मात्रै ऊर्जा मन्त्रालयको नेतृत्व गर्ने मौका पाउँदाखेरि 4 वर्षदेखि रोकिएर रहेको पिपिए खरिद सम्झौता गर्यौँ। कुन प्रकारको लेनादेना हुन्थ्यो त्यहाँ, आज गौरवका साथ भन्छु, 4 वर्षदेखि रोकिएको त्यो विद्युत खरिद सम्झौता गर्दाखेरि तपाईहरूको पार्टी अध्यक्षले कसैको एक कप चिया पनि खाएको छैन। पैसाको कुरा छोड्नुहोस्, कसैको एक कप चिया पनि खाएको छैन। र कसले पाए भन्ने पनि लिस्ट मैले हेरिनँ। जसले पाउनु पर्ने हो त्यसले पाउनुपर्छ, निर्णय गरिदेऊ भनेर हामीले निर्णय गर्यौँ। आज ऊर्जाको क्षेत्रमा त्यो निर्णय त्यो दिन स्वर्ण अक्षरले लेखिन्छ कि अब कसैले पनि विद्युत खरिद सम्झौता रोकेर राख्न सक्दैन र त्यसमा अब पैसा पनि माग्न सक्दैन अब कसैले। त्यो थिति बसाएर हामीले हेऱ्यौँ। त्यति मात्र होइन, नेपाललाई हाइड्रोजन युगमा प्रवेश गराउने कामको पनि प्रारम्भ हामीले गरेर हिँड्यौँ। हिजो प्रधानमन्त्रीले हाइड्रोजन गाडी चढ्नुभयो काठमाडौँ विश्वविद्यालयमा गएर, त्यसको जग बसाउने काम हाम्रो पालामा भएको हो। नेपालमा हाइड्रोजन नीतिको निर्माण प्रक्रिया हामीले प्रारम्भ गरेर हिँडेका थियौँ र पारित हुन बाँकी थियो। त्यो अलपत्र भएपछि मैले नै काठमाडौँ विश्वविद्यालयका वैज्ञानिकहरू र अरू सम्बन्धितहरूलाई लगेर प्रधानमन्त्रीसँग भेट गराएर त्यो नेपालको हितको लागि गरिएको चिज हो, पारित गराउनुहोस् भनेर मन्त्री परिषदबाट पारित गराउनु भएको। अहिले भारतसँग 10,000 मेगावाट विद्युत खरिद सम्झौताको जुन कुरा भएको छ त्यसको प्रस्तावना तयार हाम्रो पालामा भएको, हामीले गरेका हौँ। त्यसकारण ऊर्जा क्षेत्र मात्रै त्यस्तो क्षेत्र हो जसलाई ठिक ढङ्गले हामीले प्रयोग गर्यौँ भने नेपाली जनताले साउदीका जनता अथवा गल्फतिरका मध्यपूर्वका जनताले जसरी पेट्रोलबाट लाभ लिन्छन् त्यसरी हामीले लाभ लिन सक्छौँ। त्यो लाभ लिने नागरिक रूपमा हामी हुन्छौँ। पर्यटनको कुराको अथाह सम्भावना छ। हामीले धर्मको कुरा गर्दाखेरि कति मानिसहरू तर्सिन्छन्। अहिले नेपालमा पर्यटनको कुरा गर्दाखेरि हिमाल देखाउने अथवा प्राकृतिक पर्यटनको कुरा मात्रै भइराखेको छ। तर कल्पना गर्नुहोस् त, धार्मिक पर्यटनलाई जोड्यो भने के हुन्छ होला? नेपाल यस्तो ठाउँमा छ, कति मान्छेले भन्छ उत्तरपट्टि त्यत्रो ठुलो चीन छ, दक्षिणपट्टि त्यत्रो ठुलो भारत छ, त्यत्रो ठुलो जनसङ्ख्या छ, यी दुईटाको लडाइँले नेपाल कहिल्यै उँभो नलाग्ने भयो र नेपाल जहिले खतरामा छ भनेर भनिन्छ। तर त्यसबाट लाभ लिने पनि प्रशस्त ठाउँहरू छ। चुनौती मात्र छैन, अवसर पनि छ। यत्रो ठुलो जनसङ्ख्या नेपाल विश्वका दुई महत्त्वपूर्ण धर्महरूको उद्गम थलो, हिन्दू र बुद्ध धर्मको उद्गम थलो। दक्षिणपट्टि अरबौंको सङ्ख्यामा हिन्दूहरू छन्, जसलाई तिमीले जानकी मन्दिर अथवा जनकपुर, पशुपतिनाथ, मुक्तिनाथ नगइकन तिमीले मुक्ति पाउँदैनौ। हिन्दू भएपछि एकचोटि यी तीन ठाउँ नपुगिकन हुन्न भनेर हामीले राम्रोसँग प्रचार गर्न सक्यौँ र त्यहाँ जाँदाखेरि फल्ना फल्ना ठाउँमा यसरी बस्न पाइन्छ, यो यो सुविधाहरू छ भनेर राम्रोसँग हामीले सुरक्षाका र आवासका व्यवस्थाहरू राम्रोसँग गर्न सक्यौँ भने त्यो 1 अरब मान्छेहरू जीवनमा एकचोटि मात्रै यहाँ आयो भने के हुन्छ होला ल भन्नुहोस् त। त्यसको लाभ हिन्दूले मात्रै लिन्छ, क्रिस्चियनले पनि लिन्छ। त्यसै गरी उत्तरपट्टि त्यही सङ्ख्यामा बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरू छन्। वरिपरि थाइल्यान्ड, श्रीलङ्का, भुटान भनेको विश्वको आधा जनसङ्ख्या यही वरिपरि छ, जसलाई धर्मको नाममा हामीले ल्याउन सक्छौँ कि बुद्ध जन्मस्थल लुम्बिनी एकचोटि त जानुपर्छ बुद्धिस्टहरूले। त्यो नहेरिकन, त्यो ठाउँ नपुगिकन के बुद्धिस्ट भइयो त? बुद्ध जन्मेको ठाउँै पुगिएको छैन भने भन्ने कुरा मात्रै हामीले प्रवर्धन गर्न सक्यौँ भने त्यो देश कहाँबाट कहाँ पुग्छ। कृषिको सम्भावना उत्तिकै छ। र नयाँ पुस्तालाई अर्को भन्छु, देशले अर्को भयानक ठुलो सम्भावना प्राप्त गरिराखेको छ र अहिले देशमा उपयोग सुरु भइराखेको छ। अहिले हाम्रो व्यापार घाटालाई सघाउन थालेको एउटा चिज छ, त्यो IT, सूचना प्रविधिको क्षेत्र। सूचना प्रविधिको क्षेत्रमा नेपाललाई एउटा हब बनाउन सकिन्छ, एउटा केन्द्र बनाउन सकिन्छ। भनेको यो देश बनाउन कति बेर पनि लाग्दैन। 5 वर्षमा त देश बन्न थालेको आँखाले देख्न पाइन्छ र 10 वर्षमा त भोग्न पाइन्छ। हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन र हामी जस्ता मानिसहरू भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भनेर सङ्कल्पका साथ राजनीतिमा किन छौँ भने हामी हाम्रो जीवनकालमा यो देश बनाउन सक्छौँ र यो देश बन्न सक्छ भनेर हिँडेका छौँ। तर जसले देश बर्बाद गरेका छन्, देश बर्बादीमा सहायक बनेका छन् र अझै मौका पायो भने जति मौका पाउँछन् थप बर्बाद गर्नेवाला छन्, तिनीहरूको हातबाट देशलाई मुक्त गर्नु पर्यो। अब युवाहरू जाग्नु पर्यो, आम जनता जाग्नु पर्यो र उठ्नु पर्यो। र त्यसको लागि हामीलाई निकममा आउने र निदाएर बस्ने छुट छैन। त्यसैले हामी एउटा प्रयत्न गरिराखेका छौँ, अहिले देशभर अभियान सञ्चालन गरिराखेका छौँ। म सबैको साथ सहयोगको लागि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, पार्टी पङ्क्तिका साथीहरूलाई पनि साना तिना खुद्रा मसिना परम्परागत शैलीबाट मुक्त भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। हिजोकै तरिकाबाट राप्रपा बन्दैन। कतिपय साथीहरूले भन्नुहुन्छ, हिजो हामीले यसरी पार्टी चलाएको थियौँ, यत्रो वर्ष भयो हामीले पार्टी चलाएको, अहिले राजेन्द्रले सिकाउँछ यो तरिका, राजेन्द्रको तरिकै भएन भन्छ। हिजोको तरिकाले त हामी त एक सिटीमा झऱ्यौँ नि त, होइन? अनि हिजोकै तरिकामा लाने, त्यही भएका मान्छेहरू लडाइँ गरेर बस्ने, गुट बनाउने, अनि आउने अधिवेशनमा को हुने, कसलाई आउन दिने, कसलाई आउन नदिने भन्ने सल्लाह गरेर बस्ने हो भने त मलाई अध्यक्ष चाहिएकै छैन, म कसलाई बुझाइदिनु पर्ने, त्यस्तो पार्टी मलाई चाहिएकै होइन। पुरानाको पनि मान सम्मान गर्ने, तर नयाँलाई लिएर हिँड्ने। समय फड्को मारिसक्यो। हिजो एकजना इन्जिनियर भन्दै हुनुहुन्थ्यो, अब उहाँलाई हामीले वरिष्ठ इन्जिनियर भन्छौँ हाम्रो पार्टीको, है। वरिष्ठ इन्जिनियरले आफ्नो अनुभव के सुनाउनु भयो भने, मालपोत कार्यालयमा गएको अरे, म एकैछिनमा काम सक्छु भनेर के के कागज माग्यो माग्यो अरे, है। अनि त्यो कागज चाहिँ अब जुटाएर आउन 3 दिन लाग्छ, अब 3 दिनपछि मेरो काम सकिन्छ भनेर उहाँले अनुमान गरेको थियो अरे, है। छोरीसँग कुरा भयो अरे, छोरीसँग कुरा भएपछि छोरीले 10 मिनटभित्र ती कागजपत्र अब मेलबाट, वाट्सएपबाट, कहाँबाट होइन सबै तानेर 10 मिनटमा काम टुङ्गियो। र उहाँले भन्नु खोज्नुभयो के हो भने जमाना त्यसरी अगाडि गइसकेछ, त्यसरी अगाडि गएको कुरा हामीले बुझिदिनुपर्छ भन्नु। जस्तै म मेरै कुरा भन्छु, आज अब यहाँ त मभन्दा जेठो भएको, अब उहाँले आफै भन्नुभयो, त्यस कारणले उहाँलाई माने, केही जेठो भएकोहरू हुनुहुन्छ, नत्र म पनि जेठोतिर गइसकेँ नि त, होइन? त म युवा भन्ने, तपाईँहरूले युवा भनेर जिताएको मान्छे, जान्ने भनेको मान्छे नै अहिले कतिपय कुरामा अघि भर्खरै एसई दिएकाहरूभन्दा कमजोर छु। मैले जब प्रविधिको कुरा आउँछ, कम्प्युटरमा बस्छु अथवा अरू कुनै कुराहरू चाहिँ नि मैले मोबाइल खेलाउन थाल्छु, त्यहाँबाट लिने सुविधा लिन खोजिराखेको हुन्छु। अड्केपछि 12 कक्षा पढ्दै गरेको मेरो छोरोलाई चाहिँ मैले गुहार्छु, कान्छा यो हेर हेर भनेर भन्छु, मिलाउ मिलाउ, उसले सबै समाधान गरिदिन्छ, कता कता के खोजेर लु भयो भन्छ। भनेपछि समयमा आएको परिवर्तनलाई हामीले पार्टीभित्र पनि स्वीकार गर्नुपर्छ। हामी हिजो कति मानिसको प्रधान पञ्च भयौँ होला, गाविस अध्यक्ष भयौँ होला, यस्ता कति चलाएको चलाएको यस्तो पार्टी चलाएको मैले चाहिँ 30 वर्ष भइसक्यो, यसले सिकाउँछ। अब त्यसले चलेन नि त, एउटा वार्ड अध्यक्ष पनि जितिएन होइन, सांसद जिताउने कुरा त कता हो कता। त्यस कारणले अब नातिलाई अगाडि बढाउनु पर्यो, छोरालाई अगाडि बढाउनु पर्यो, छोरीलाई अगाडि बढाउनु पर्यो र तिमी बडा स्याबास भन्नु पर्यो, डराउनु भएन उनीहरूसँग। नयाँ पुस्ता आयो भनेर अब मेरो खाइदिने कि भनेर के छ र के खाइदिन्छ, होइन होइन, के छ र के खाइदिन्छ। बरु उनीहरूले बनायो भने यसो डुगा यसो मिलाएर चाहिँ भन्नुहुन्छ, हामीले यो पार्टी जोगाइदिएको थियौँ र पो तिमीहरू ठुलो हुन पायो त केटा हो भन्न पाइन्छ होइन। तर भोटै मासेपछि त पद पाउने सम्मान पाउने होइन, मलामी पनि पाइँदैन। कारणले म सबै पार्टीका नेता कार्यकर्ता साथीहरूलाई भन्छु, अध्यक्षको कुनै गुट हुँदैन, मेरो कुनै गुट हुँदैन। मेरो गुट भनेको काम गर्ने र नगर्नेको हो। म काम गर्नेको गुटको, नगर्ने कुरा लडाएर बस्नेको म जहिले विरोधी हो, म त्यसलाई खेदेरै हिँड्छु, म त्यहाँबाट चाहिँ खेदेरै हिँड्छु, होइन, खेदेरै हिँड्छु, होइन, खेदेरै हिँड्छु। हिजो सूर्यबहादुर र लोकेन्द्र बहादुरलाई लडाएर यो पार्टीलाई एउटा पार्टी बन्न दिएनन् एक थरी मान्छेहरूले। सुरुदेखि नै हामीलाई विभाजित बनाए। अनि त्यसपछि फेरि प्रकाश चन्द्र र पशुपतिलाई लडाए, त्यसपछि फेरि कमल थापा र पशुपतिलाई लडाए। अनि पार्टीमा काम गर्नु भनेको त्यही नेताको वरिपरि जानु, उसको पक्षमा उभिनु, उसले अलि राम्रो पुछेन भने अर्कोतिर उभिहाल्नु, होइन। अब त्यो कुरा म मान्दिनँ, त्यो कुरा म मान्दिनँ, त्यो कुरा मान्दिनँ, त्यो कुरा मान्दिनँ र त्यो कुरा ग्राह्य हुँदैन र त्यो कुराले न व्यक्तिको विकास हुन्छ न पार्टीको विकास हुन्छ। म गलत ठहरिएछु भने, मैले गर्दा पार्टी कमजोर भएछ भने महाधिवेशनबाट हटाउनु म त्यो तयार छु, तर अहिले सबैले मलाई काममा सघाउनुपर्छ। अरूले मेरो प्रशंसा गर्नै पर्दैन, म आफै भन्छु कि अहिले पहिलोचोटि राप्रपाको कार्यकर्ता हुँ भन्दाखेरि शिर उठाउन पाइएको छ। कसैको अगाडि लजाउनु पर्दैन, कसैको अगाडि लजाउनु पर्दैन, कसैको अगाडि लजाउनु पर्दैन। अहिले राप्रपा बिग्रेको छैन, त्यो के अरे, त्यसकारण अहिले कहीँ भएको सङ्गठन बिग्रेको छैन, सङ्गठन बन्न सकेन होला, सबै ठाउँमा पुग्न सकेन होला, तर भएको सङ्गठन घटेको अवस्था होइन। त्यसकारण कुनै हिंसाबोध गर्नु हुँदैन। हाम्रै नेता साथीहरू यहाँ माथि चढेपछि के भनिदिन्छ, कहीँ जित्न सकिँदैन, सबै चाहिँ जिल्लाहरूमा गयो भने बर्बाद छ। ती जिल्लाहरूमा पहिले बर्बाद थियो। तपाईँ रौतहटमा, मानिलिउँ उदाहरण एउटा, रौतहटमा जानुभयो भने यहाँको जस्तो सङ्गठन देख्नुहुन्न। है तेरिका हामी त साँखुमा मात्रै गरिराखेका छौँ, त्यहाँ त केही पनि रहेनछ भनेर तपाईँलाई लाग्छ। तर हिजो पनि थिएन त त्यहाँ, अहिले राम्रो भएको छ हिजोको भन्दा। हामीले अहिले 14 सिट ल्याउँदाखेरि पनि भोट ल्याएको भनेको सहरी इलाकाबाट मात्रै हो। झापा, मोरङ, सुनसरी, मकवानपुर, मधेसमा गयो भने पनि पर्सा, त्यो पनि पर्साको पनि वीरगञ्ज, अनि यो काठमाडौँ उपत्यका र काठमाडौँ उपम गऱ्यो भने बिच सहरतिरबाट बेसी, सहरभन्दा अलिक बाहिर त यही शङ्खरापुरले दिएको छ, नत्र भए छेउछेउमा पातलो। अनि उता गयो चितवन, नवलपरासी, भैरवा, नेपालगञ्ज हुँदै कैलाली, कञ्चनपुर यसरी चाहिँ गएको छ। हामीले हाम्रो सङ्गठन कहाँ कहाँ थियो र कहाँ कहाँबाट भोट पायौँ भन्ने, अनि अब हुँदै नभएको ठाउँमा 7जना मान्छे उभिएर यसो कमिटी बनाएको ठाउँमा त्यहाँ त खत्तमै रहेछ भनेर त्यो खत्तम देखाएर पार्टी खत्तम छ भन्ने होइन। अब त्यहाँ बनाउने हो, बन्छ र राप्रपा आउने चुनावमा देशको पहिलो पार्टी बन्छ भनेको के कुरा गरेको? अहिले नेपालमा जनताले सर्वाधिक आशाको नजरले हेरेको र विश्वास गरेको पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले मान्छेले आशाको नजरले हेरिराखेका छ। चुनावमा केही भ्रमहरू भए, चुनावपछि केही अरू भ्रमहरू फैले उपनिर्वाचनसम्म पुग्दाखेरि, तर सकली र नक्कली मान्छेले छुट्याइसके। अब दिगो शक्ति भनेको राप्रपै रहेछ। यो उत्तेजित कुरा पनि गर्दैन, भड्काउको कुरा पनि गर्दैन र अराजकतामा आफ्नो भविष्य पनि खोज्दैन र ऊ निरन्तर रूपले चाहिँ नि जाने रहेछ भनेर अहिले अब यही हो दिगो शक्ति भनेको भनेर मान्छेले अब हामीलाई हेर्न थालेको छ। त्यसकारण हामी एक भएर उच्च मनोबलका साथ अगाडि जानुपर्छ। आफै कल्पना गर्नुहोस् न त, आज देशमा यस प्रकारको वितृष्णा र चाहिँ विद्रोहका स्वरहरू सुनिन थालेका छ। मान्छेहरू यस संसारमा जहाँ जाँदा, म चाहिँ बीसौँ देशहरूमा गइसकेँ, जहाँ जहाँ धेरै नेपालीहरूको सङ्ख्या छ त्यहाँ त्यहाँ जाँदाखेरि काङ्ग्रेसका, एमालेका, माओवादीका मानिसहरूले योभन्दा ठुल्ठुलो भेला र सम्मेलनहरू गरेर उनीहरूले स्वागत गरेका छन्। त्यो गर्नको अगाडि त उनीहरूको डलर खर्च भइराखेको छ। हामीलाई हल बुक गरिदिन, खाने व्यवस्था गर्न, प्लेन को टिकट गरिदिन र त्यो सुन्ने दिन पनि काम छोड्नु पर्यो नि फेरि। त्यत्रो डलर खर्च गरी गरिकन हाम्रो कुरा सुनिराखेका छन् र हामीलाई आशीर्वाद र शुभकामना दिइराखेका छन्। र संसारभरका मानिसहरू अहिले चाहिँ जति पनि नेपालीहरू छन् एउटा विकल्प र आशा भनेकै राप्रपा भनेर हेरिराखेका छन्। र तपाईँले अहिले गाउँघरमा पनि अनुभव गर्नुहुन्छ, मान्छे काङ्ग्रेसलाई भोट दिन भन्छ, एमालेलाई भोट दिन भन्छ, माओवादीलाई भोट दिन भनेर भन्छ, अब त नदिने हो नदिने भन्छ। आज बिहान बाटोमा हिँड्दाखेरि 2 घन्टा हिँडेको थिएँ, सयौँ मान्छेलाई भेट्यो होला। राप्रपाको भनेको पुरानो मान्छे, त्यसमा 4-5 जना भेट्यो होला, बाँकी त काङ्ग्रेस एमाले माओवादीकै भेटे। तर उनीहरू के भन्छ, नदिने, अब नदिने, चोरहरूलाई नदिने भनेर आफै भन्छ मान्छे, नदिने भन्छ, खुलेर भन्छ। अनि ती उसै अर्कोले अर्कोलाई ठेलेर भन्छ, तँ त बोलिनस् त के हो भनेर, म पनि नदिने नदिने भन्छ। हिजो राप्रपाको हुँ भन्दाखेरि एक्लै हिँड्दाखेरि कहीँ कसैले ठ्याम्मै हान्छ कि जस्तो थियो होइन? काङ्ग्रेस एमालेको मान्छे देख्दा तर्केर हिँड्नुपर्ने, अब के जवाफ लाग्ने के गर्नुपर्ने भन्ने जस्तो स्थिति थियो। आज यस प्रकारको आम जनतामा भरोसाको वृद्धि भइराखेको छ। त्यसकारण हिंताबोध पाल्नुपर्ने कुनै कारण छैन। त्यस्ता काङ्ग्रेस कम्युनिस्टलाई भोट दिएर हामीलाई नदिने भन्ने कुरा छैन। अब दिन्छ नि त काङ्ग्रेस कम्युनिस्टलाई भोट, ल भनौँ न त यसै आफै हामी पनि दिन्छ नि त अब है। अनि काङ्ग्रेस कम्युनिस्टलाई भोट दिँदैन भने भोट दिने ठाउँ चाहिँ कहाँ छ त? घन्टी पार्टीलाई दिन्छ त अब, दिन्छ त? अनि राप्रपालाई नदिएर कसलाई दिन्छ ल भन्नुहोस् त, होइन? कसलाई दिन्छ? होइन, कसलाई दिन्छ? जसले आज देश कसरी विकसित बनाउने भन्ने योजना पनि बोकेको छ, धर्म राजा जोगाउने कुरा पनि बोकेर हिँडेको छ र सुशासनको कुरामा पनि स्पष्टताका साथ भनेको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। त्यो सिद्धान्तको कुरा मात्रै गरेको छैन, त्यसको अध्यक्षले भनेको छ आजसम्म मैले 1 रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर हिँडेको छ। त्यसलाई नपत्याएर कसलाई पत्याउँछ भने? त्यस कारण अबको पालो राप्रपाको पालो। कहाँ यो सानोतिनो कुरामा अल्झिने हो? कहाँ के मिल्यो मिलेन खुद्रा खादी कहाँ न्यु खोज्न पाइन्छ, कहाँ अल्झाउन पाइन्छ? पहिले पो पार्टीमा गुट थियो, सूर्यबहादुरको थियो, लोकेन्द्र बहादुरको थियो, कहिले राजेश्वर देवकोटासम्मको पनि कुरा आउँथ्यो, कहिले पशुपतिको, कहिले प्रकाशको, कहिले कमल थापाको कुरा आउँथ्यो। अनि उनीहरूको स्वार्थको लागि पार्टीमा केही राम्रो गर्न लाग्यो भने पनि न्यु खोज्ने कुरा निस्काल्थ्यो, होइन? विधान मिलेन, यो मिलेन, यो कहाँ लेखेको छ भने। अब त्यो दिन गए। जसरी पार्टी बढाउने, पार्टी बढाउने हो, राम्रो काम गर्नलाई केही कुराले रोक्दैन।
गर्नुहुन्न। त्यो बानी हामीले छोड्नुपर्छ, त्यसबाट मुक्त भएर अगाडि बढौँ। युवा साथीहरूलाई भन्छु, यो मेरो कोही मान्छेमाथि कुनै प्रकारको यो त्यो भन्ने हुँदैन। भोलि म जुनसुकै अग्नि परीक्षामा म पस्न तयार छु, तर राम्रो मान्छे आउनु पर्यो। अध्यक्ष हुन्छु भन्ने मान्छे, नेतृत्व गर्छु भन्ने मान्छेले समय दिनु पर्यो, पार्टीप्रति इमान्दार हुनु पर्यो। कसैको केटा भएर हिँड्ने होइन। यहाँ कसै कसै सुन्छु मैले, मेरो केटाहरूले त खै पनि के पाएनछ, मेरो केटाहरूलाई राखेनछ भने। कसैको केटा हुन्छ पार्टीमा? कसैको केटा हुन्छ? केटा हुन्न, केटा हुन्न। त्यही कुरा मैले भन्छु, आजको विद्यार्थी, आजको युवक सङ्गठनमा बसेका हाम्रा कार्यकर्ता भनेको भविष्यको राजेन्द्र लिङ्गदेन र राजेन्द्र लिङ्गदेन भन्दा पनि माथिको हुनुपर्छ। त्यो म यसरी नै आएको हो। म गर्वका साथ भन्छु, म एउटा गरिब परिवारबाट आएको मान्छे हुँ। गोपाल दाहाल र मैले सँगै काम गरेको हो। म विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदाखेरि खर्चको साह्रो पर्दाखेरि कसैको घरमा यहीँ काठमाडौँमा रङ लगाउन हिँडे होला, काम गर्न हिँडे होला, तर कुनै नेताकोमा हात थाप्न गएको छैन। कसैको जुठो पुरोमा रमाउने मन गरिनँ, जसले गर्दा म आज पार्टी अध्यक्ष हुन आइपुगेँ। र म युवकहरूलाई पनि भन्छु, तपाईँ युवक सङ्गठनको अध्यक्ष हुने, महासचिव हुने, पदाधिकारी सदस्य हुने हो भने एउटा एउटा पेसा गर्नु, आफू पालिने, आफ्नो छोराछोरी पालिने पेसामा लाग्नु। पहिले केही पेसा केही पनि नगर्ने, राजनीति मात्रै गरेर हिँड्नुभयो भने तपाईँ कसैको केटा बन्नै पर्छ। र कसैको केटा बनिन्छ र कसैको जुठो पुरोमा रमाएर हिँड्छ भने त्यो हाम्रो पार्टीको नेता हुन सक्दैन र त्यसको भविष्य बन्दैन, बन्दैन। त्यो कसैको जुठो पुरो ताकेर हिँड्नेले हाम्रो युवक सङ्गठनको नेतृत्व गर्न सक्दैन, हाम्रो विद्यार्थी सङ्गठनको नेतृत्व गर्दैन र हाम्रो पार्टीको नेतृत्व गर्न सक्दैन। त्यस कारणले म राजनीति मात्रै होइन, मैले भने राजनीति पेसा होइन। तपाईँहरूले याद गर्नुभएको छ कि छैन? कुनै ठाउँमा यो हाम्रो वार्ड अध्यक्षहरूलाई भनेको होइन, गाउँमा यसो चाहिँ वार्ड अध्यक्ष हुन पाएको छैन है, रूप रङै बदलिन्छ होइन, पेसा बनाउँछ मान्छेले है। गाउँहरूमा काङ्ग्रेस एमालेको मान्छेहरूलाई सोध्नुहोस्, माओवादीको मान्छेहरूलाई है, कहिले व्यापार गरेको छैन, कुनै उद्योग इलम गरेको छैन, पेसा के गर्नुहुन्छ भनेर राजनीति गर्छु भन्छ। राजनीति पेसा होइन नि, राजनीति पेसा होइन, समाजसेवाको सर्वोत्तम माध्यम हो। म यसरी नै राजनीतिमा आएको हुँ। म गाउँको सामन्तीहरूसँग लड्दा लड्दै म राजनीतिमा आएको मान्छे हुँ र राजनीतिलाई किन मैले चाहिँ एउटा जीवनको अभिन्न अङ्गको रूपमा स्वीकार गरेँ भने देश बनाउनु पर्यो भने त लिङ्गदेन समाज खोलेर त देश बन्दैन होइन। लिङ्गदेनका 10 घरलाई बनाउन सकिएला होइन। कसैले सिग्देल समाज बनायो भने सिग्देलको अलिकति यसो आय आर्जनको कुनै काम हुन सक्ला, तर देश त बनाउन सक्दैन। अथवा ओम शान्तिमा लागौँ अथवा अर्को केहीमा लागौँ, एउटा कुनै समुदायलाई बनाउन सकिएला, तर समग्र देश बनाउने त केले हो? राजनीतिले हो। राजनीतिभन्दा शक्तिशाली माध्यम अर्को केही पनि छैन भनेर म राजनीतिमा लागेको हुँ। र राजनीति सेवाको सर्वोत्तम माध्यम हो, सबभन्दा माथिल्लो माध्यम हो। तर त्यहाँ बेइमानहरू भएर त्यस्तो अहिले राजनीति चाहिँ चोरहरूले गर्ने काम जस्तो भयो। तर यो राजनीति नसुधारिकन त अर्को कुनै विकल्प छैन। राजनीति नसुध्रेसम्म त देश सुध्रिनेवाला छैन। त्यसकारण हामीले प्रयत्न गरिराखेका छौँ र राजनीतिमा त्यसैको लागि लाग्ने हो हामी। राजनीति पेसा होइन। जब राजनीतिलाई पेसा बनाउँछ नि त्यो मान्छे त भ्रष्ट भयो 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 भयो। एउटा चिया पसल पनि खोलेको छैन, एउटा कुखुराको अन्डा उत्पादन गरेर बेच्दैन, छोराछोरी बोर्डिङ पढाउनु पर्ने, मोटरसाइकलमा हिँड्नु पर्ने, राजनीति गर्छु भन्छ, अनि त्यसले नचोरेर के गर्छ भनेको, त्यसले नठगेर के गर्छ? त्यो त उठाउँछ उठाउँछ, होइन, उठाउँछ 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 उठाउँछ, किन भोटमा फेरि किन्नु पर्यो। त्यसकारण हामी सबैले युवाहरूले बुझ्नुपर्छ हामी के का लागि यो राजनीतिमा लागिराखेका छौँ, पार्टीमा लागिराखेका छौँ भन्ने कुरा स्पष्ट हुनुपर्छ। नभए त समय बर्बाद गर्नु हुँदैन, उमेर बर्बाद गर्नु हुँदैन। हेर्नुहोस्, त्यसै लागेर बर्बाद गर्नु हुँदैन। हामी एउटा पवित्र काममा लागेका छौँ भन्ने कुरा स्वीकारेर लाग्नुपर्छ। यो असाध्यै महत्त्वपूर्ण काममा लागेको छौँ, कसै कुनै दाइको लागि कसैको लागि होइन, हामी एउटा पवित्र कामको लागि लागेका छौँ भन्ने स्वीकारेर हामी लाग्नुपर्छ। अनि बस सब चिज ठिकठाक भएर जान्छ। नत्र भए त फल्ना दाइकोमा जानुपर्छ भन्छन्, फल्ना दाइको अनि यो कार्यक्रमको लागि फल्ना दाइकोबाट चन्दा, रक्सीको लागि फल्ना दाइबाट, होइन फल्ना दाइबाट, त्यो अनि पार्टी भनेकै यही रहेछ भन्ने थाल्छ, राजनीति भनेकै यही रहेछ भन्ने हुन्छ। राजनीति त्यो होइन। एकदमै म त मेरो सबै साथीहरूलाई आग्रह छ, हामीले एउटा ऐतिहासिक जिम्मेवारी पुरा गर्नु छ। देश हाम्रो जीवनकालमै बनाउनु पर्नेछ। हाम्रो जीवनकालमै यो देश बनाएको बनेको हेरेर मर्नु छ, त्यो चाहना पुरा गर्नु छ भनेर सङ्कल्पका साथ लागौँ। अरू सानोतिनो केही कुराले हामीलाई अल्झाउँदैन। त्यति गरेपछि पद भोलि को मेयर उठ्छ, को वार्ड अध्यक्ष उठ्छ, अहिले के छेकाछेक गर्ने, समय आएपछि अब उहिले उहिलेको राप्रपामा राजु विष्टलाई प्रदेश सदस्य हुन्छु भन्ने लागेको थियो, कसैले सम्झेको थियो? होइन? बेला आएपछि राजु भो, सुनिल भो, खोइ कता होइन, को को भो, होइन, अरू कति हुन्छन्, अरू कति हुन्छन् हुन्छन्, म त अरू कति हुन्छन् हुन्छन्, कति होइन्छ होइन्छ। राम्रो काम गर्नु पर्यो। अहिले मेयरले वार्ड अध्यक्षहरूले राम्रो गर्नु, अस्ति जे भयो भयो, म त भन्छु, किनभने अब सबैलाई त म जस्तै भन्न त सक्दिनँ नि त, होइन? म त भन्छु, होइन, म त भन्छु, मलाई जुन अग्नि परीक्षामा राखे पनि हुन्छ, कोही मान्छेले मलाई जुरुक्कै उठेर भनिदिए हुन्छ मैले तँलाई यहाँ चाहिँ यति घुस खुवाएको छु भनेर भनोस्, म सारा राजनीति छोडेर त्यसको नोकर बस्न तयार छु, होइन? होइन? तर सबैले त्यो सक्दैन, होइन? होइन, हो उहाँले सक्छ, ल हो उहाँले सक्छ, हो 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 गुड गुड हो, तर सबैले सक्दैन, भेरी गुड, होइन? सबैले सक्दैन त, होइन, सबैले सक्दैन। र मैले के भन्छु, हो ठिक छ, हो गुड। र मैले के भन्छु, सुन्नुहोस् है, अब यसलाई धेरै उ नगर्नु। मैले के भन्छु, अब उपरान्त म पनि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर सबैले सङ्कल्प गरौँ। हाम्रो राप्रपाको जतिले अस्ति जे भयो अब उपरान्त म पनि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर हामी सबैले काम गऱ्यौँ। र हरेक मान्छे जसरी आज चाहिँ हाम्रो मेयर उठ्नुभयो नि, म पनि भन्न सक्छु भनेर त्यसरी हरेकले भन्न सक्यो भने आज मैले मेरो राप्रपाको जनप्रतिनिधिहरूलाई लगेर खुला मञ्चमा उभ्याएर देखाउँछु नि, मेरो मेयरले भन्छ, तपाईँको मेयरले भन्न सक्छ भनेर भन्न सकिन्छ नि, होइन? तर आज काङ्ग्रेस एमालेको एउटा कुनै वार्ड सदस्यले भन्न सक्छ त्यस्तो कुरा? कुनै वार्ड सदस्यले, अरू ठुलो माथिको त कुरै छोडिदिनुहोस्, कुनै वार्ड सदस्यले भन्न सक्छ, होइन? त्यस कारणले यो ठिक हिसाबले यही चिज जोगाइराखियो भने मेयर भएको छ, भोलि सांसद उठाउने पालो आउँछ कि सांसद होइन्छ कि होइन? अब यसको लागि अहिले लडाइँ लड्नु पर्दैन, आफ्नो ठाउँमा काम राम्रो गर्नु पर्यो। उहाँ अब मेरो गाउँपालिकामा कसलाई गाउँपालिकाको अध्यक्ष बनाउने भने अभर परिसक्यो, किनभने दुईचोटि भन्दा हुन पाउँदैन, दुईचोटि भइसक्यो, मान्छेले उसैलाई मन पराउँछ।
हैन? अब दुईचोटि भन्दा हुन नपाउने वैधानिक व्यवस्था छ। भनेपछि लडी लडी आउँछ। अब कसलाई कोच्नु पर्ने भयो नि त, हैन? तिमी उठिदेऊ भन्नुपर्ने भयो। राम्रो गरौँ, राम्रो गरेपछि अगाडि बढ्न कसैले रोक्न सक्दैन र हाम्रो भविष्य राम्रो छ र यो पार्टी बन्नेवाला छ। यो पार्टी नबनेकन देश बन्नेवाला छैन। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद।